यसो मैले भर्खरै एक ठाउँमा हाम्रो जवानहरूलाई एउटा क्लास पढाएको थिएँ, यो परमेश्वरको अस्तित्वबारे, the existence of God. अनि कतिपटक हामीहरूले परमेश्वर हुनुहुन्छ कि हुनुहुँदैन, कति धेरै मानिसहरूलाई सुसमाचार सुनाउन खोज्दाखेरि चाहिँ एउटा चुनौती के हुन्छ भनेदेखि परमेश्वर नै छैन भन्ने कुराहरूमा चाहिँ मान्छेको धेरै हुन्छ, विचार हुन्छ र कसले परमेश्वर देखेको छ, यो एउटा मान्छेको इमेजिनेसन मात्रै हो, यो एउटा चाहिँ मान्छेले एउटा आफै निर्माण गरेको, परमेश्वरले मान्छेलाई सृष्टि गरेको भन्दा पनि मान्छेले परमेश्वरलाई चाहिँ सृष्टि गरेको हो भन्ने कुराहरूमा चाहिँ धेरै पटक मान्छेले सोच्ने भएकोले गर्दाखेरि म आज तपाईँहरूको बिचमा चाहिँ त्योसँग सम्बन्धित यो क्लास चाहिँ म बाँड्न चाहन्छु। म तपाईँहरूको परमेश्वरको बारेमा चाहिँ अध्ययन भनेर मैले यसलाई नामकरण दिएको छु र यो चाहिँ एक्जिस्टेन्स अफ गड, यो खास सिस्टमेटिक थियोलोजी अन्तर्गत तपाईँले यो बाइबल कलेजमा पढ्दाखेरि चाहिँ अपोलोजेटिक्स भन्ने विषयमा चाहिँ पढ्दछ। यसलाई चाहिँ जुन हामी पढ्छौँ, हामीले कसरी हाम्रो विश्वासलाई संरक्षण गर्ने, the defence of our faith होइन भन्ने विषयमा चाहिँ यो पर्छ। त्यसकारण सबभन्दा पहिला हामीले मान्छेहरूलाई सुसमाचार सुनाउने क्रममा चाहिँ के देख्छौँ भनेदेखि धेरै धेरै मान्छेहरू एथिस्ट छ, खास धेरै त छैन होइन। अब यो रिलिजन पढाउँदाखेरि करिब करिब वर्ल्ड पपुलेसनमा आफूलाई नास्तिक भनेर भन्नेहरू चाहिँ खालि 15% जस्तो मात्रै छ संसारमा। संसारका 15% मान्छेहरूले चाहिँ आफूलाई नास्तिक भनेर भन्छन् होइन। 85% मान्छेले चाहिँ कुनै न कुनै ईश्वरमा, परमेश्वरमा विश्वास गरेको हुन्छ। त्यसमा प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरू चाहिँ संसारको करिब करिब 30% जति चाहिँ मान्छेहरू छ, 30 देखि 33, एक तिहाई नै भनौँ। तर पनि यो 15% मान्छेले विश्वास नगरेको भए पनि यो के छ भनेदेखि जतिले विश्वास गर्दैन उनीहरूको चाहिँ फेरि एकदमै
Genesis. अनि
हाम्रो भीमसेनजी हजुरको म्युट भएको छैन है, फेरि के के बोल्नु होला प्राइभेट कुराहरू। ल, तर यो 15% जति मानिसहरू परमेश्वर छैन भनेर विचार गर्छन्, अनि त्यो 15% मान्छेहरू चाहिँ अलिकति इन्फ्लुएन्सियल ठाउँहरूमा छन्। उनीहरू चाहिँ आफू कतिजना विज्ञान पढेकाहरू, कलेज पढेकाहरू, प्रोफेसरहरू होइन, अनि अलिकति भनौँ न मै हुँ भन्नेहरू नै भएको कारणले गर्दाखेरि चाहिँ धेरै मान्छेहरू त्यसो जस्तो लाग्छ। अनि कलेज पढ्दाखेरि एउटा समयमा चाहिँ मान्छे नास्तिक जस्तो हुन्छ। फेरि सायद हामीहरूले हामी विश्वासीहरूलाई पनि, तपाईँलाई पनि थाहा छ होला, म एक जमानामा म पनि नास्तिक थिएँ भन्नेहरू तपाईँहरू पनि हुनुहुन्छ होला। हाम्रो एउटा उमेर सँगसँगै एउटा यस्तो बेला हुन्छ जुन बेला हामीलाई चाहिँ के हुन्छ भनेदेखि खास परमेश्वर छैन, कोही पनि छैन, सब यो साइन्स हो भन्ने कुराहरू, त्यो विचार चाहिँ आउने कुरा चाहिँ एकदमै स्वाभाविकै हो र त्यो अनुसार नै हो। त्यसकारण यो एथिस्टहरू होइन अथवा स्केप्टिक्स, एथिस्ट र स्केप्टिक्स भनेको चाहिँ एकदम हो प्रश्न, धेरै प्रश्न गर्नेहरू, धेरै मानिसहरू चाहिँ के गर्छ अनि उनीहरू चाहिँ के छ, परमेश्वर हुनुहुन्न भनेर भन्छन् र वास्तविक परमेश्वरले मलाई देखाऊ, कहाँ छ, तिमीले परमेश्वरले देखाएको छ? मैले देखेको छु, कसैले पनि देखाएको छैन, परमेश्वर भए त देख्नु पर्यो नि। यदि परमेश्वर हुनुहुन्छ भने किन संसारमा यस्तो भएको, किन राम्रो मान्छेलाई चाहिँ नराम्रो हुने, बदमासहरू चाहिँ फलिफाप हुने, यो कारण चाहिँ के हो भनेर चाहिँ मान्छेहरूले चाहिँ के गर्छ, परमेश्वर चाहिँ छैन भन्ने कुराहरूमा चाहिँ सोधिरहेको हुन्छ। अनि प्रमाण सोध्छ होइन, आजभोलि जे कुराको पनि प्रमाण छ, यो हरेक कुराको चाहिँ प्रमाण हुनुपर्छ, यदि प्रमाण छैन भने चाहिँ म विश्वास गर्दिनँ। अनि के छ, अनि साइन्सले चाहिँ मान्छेलाई के सिकाएको छ भनेदेखि ट्यान्जिबल एभिडेन्स, एभिडेन्स मात्र भनेर हुँदैन, एउटा छुन सक्ने, हेर्न सक्ने होइन, मेजर गर्न सक्ने यस्तो एउटा प्रमाण चाहिँ चाहिन्छ भनेर चाहिँ भन्छ। अनि परमेश्वरले कसले छोएको छ, कसले देखेको छ। अब हामीले बाइबल पढ्दाखेरि त हामी त भन्छौँ मोसाले देखेको छ होइन, अनि 10 आज्ञाकोहरू परमेश्वरले दिनुभएको, यो इस्राएलीहरूलाई पवित्र स्थान बनाउने डिजाइन परमेश्वरले दिनुभएको, त्यो भनेर उनीहरू पत्याउँदैन, उनीहरू यो तिमीहरूले बनाएको आफ्नै कथा हो भनेर उनीहरूले भन्छ। त्यसकारण सुसमाचार सुनाउँदाखेरि प्राय यो हाफ नलेज is dangerous भनेर भन्छ नि। त्यसकारण अपूर्ण नलेज त कोसँग पनि छैन परमेश्वर बाहेक।
तर पनि एउटा धेरै पटक मान्छेहरूले सोध्ने कुराहरू चाहिँ के छ, प्रमाण के छ? There is no proof, there is no evidence। त्यस कारणले गर्दाखेरि चाहिँ के छैन, परमेश्वर छैन भन्नेमा चाहिँ त्यसमा पुगेको हुन्छ। र बाइबलमा पनि वास्तवमा हामीले बाइबलमा पढ्यो भने बाइबलले कहिलेकाहीँ त्यस्तो मान्छेहरूलाई सेटिस्फाई गर्न सक्दैन। किन सेटिस्फाई गर्न सक्दैन भनेदेखि बाइबलले चाहिँ प्रमाण दिनको लागि लेखेको होइन। बाइबल किन छ हामीसँग भनेर भन्दाखेरि परमेश्वरले चाहिँ ल तिमीहरूलाई प्रमाण चाहियो, ल यो चाहिँ हो प्रमाण, यो हो प्रमाण भनेर बाइबल दिएको होइन। बाइबलले त के छ, बाइबलमा चाहिँ खास चाहिँ एक प्रकारले भन्ने हो भनेदेखि बाइबलमा चाहिँ एक प्रकारले भन्ने हो भने परमेश्वर हुनुहुन्छ भन्ने कुरा मान्छेलाई थाहा छ भन्ने विचारमा नै के गरेको छ, एउटा घोषणा मात्रै गरेको छ। त्यसकारण बाइबलले के गर्छ, प्रमाण दिँदैन, तर परमेश्वर हुनुहुन्छ भन्ने घोषणा दिन्छ। सुरुमा नै परमेश्वरले यो काम गर्नुभयो भन्ने चाहिँ भन्छ। यसले चाहिँ परमेश्वर चाहिँ यसरी हुनुहुन्छ, यसरी सुरु भयो, परमेश्वरको सुरुवातको बारेमा यसले के पनि कुरा गर्दैन। बाइबलले चाहिँ सृष्टिको बारेमा कुरा गर्छ र सृष्टिको बारेमा पनि हामीले हेऱ्यौँ भनेदेखि जम्मा 3-4 अध्यायभन्दा बढ्ता छैन। 3 अध्याय, उत्पत्तिको 3 अध्याय पुगिसकेपछि सारा सृष्टिको कुरा सिधैसक्यो। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भन्दाखेरि त्यसरी एउटा कन्क्लुसिभ। तर बाइबलमा के छ, तपाईँले हेर्नुभयो भनेदेखि उत्पत्ति 12 अध्यायदेखि मलाकीको पुस्तकसम्म मान्छेहरूको बारेमा छ, परमेश्वर र मानिसको सम्बन्धको बारेमा चाहिँ छ। त्यस कारणले गर्दाखेरि हामीले थाहा पाउनुपर्ने कुरा बाइबल परमेश्वरको वचन हो, तर बाइबल लेखिएको चाहिँ परमेश्वर हुनुहुन्छ भनेर प्रमाण दिनलाई होइन। प्रमाणित परमेश्वर हुनुहुन्छ भन्ने कुरा त अन्तै छ, खास भन्ने हामी पछि कुरा गर्नेछौँ। तर त्यो परमेश्वरले के गर्नुभयो, परमेश्वरको कामको घोषणा चाहिँ बाइबलमा गरेको छ। त्यसकारण एक नम्बरमा हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ, बाइबल परमेश्वर हुनुहुन्छ भनेर प्रमाणित गर्नलाई लेखेको पुस्तक होइन, तर परमेश्वर जो हुनुहुन्छ उहाँले के गर्नुभयो भन्ने लेखेको कुरा चाहिँ हामी के गर्नुपर्छ, त्यो चाहिँ हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब एउटा कुरा चाहिँ अब हामीले त्यो गर्दै गर्दाखेरि चाहिँ थाहा पाउनुपर्ने कुरा चाहिँ किन मान्छेले त्यसो भन्छ होइन, मानिसहरूले चाहिँ किन यो परमेश्वर छैन भनेर भन्दाखेरि the limitation of the natural mind। हाम्रो दिमाग छ, हेर्नुहोस्, हाम्रो दिमागको एउटा क्यापासिटी छ, हरेक मान्छेको क्यापासिटी छ। कति तपाईँले उचाल्न सक्नुहुन्छ तौल, तर तपाईँले 20 किलो उचाल्न सक्नुहुन्छ कि 50 किलो उचाल्न सक्नुहुन्छ कि 100 किलो उचाल्न सक्नुहुन्छ कि कतिजना त्यो एकदम बडी बिल्डरहरूले 500 किलोसम्म 1000 किलोसम्म उचाल्न सक्नेहरू पनि, तर त्यसको सीमित छ। मान्छेको सोचको पनि के छ, सीमित छ। हामी कति सोच्न सक्छौँ भन्ने कुरा के हुन्छ, हाम्रो त्यसको पनि सीमितता छ, लिमिट भनेर भन्छ। त्योभन्दा बढी त हामी सोच्नै सक्दैनौँ, सिस्टम नै ब्रेक हुन्छ भनौँ न। अनि अब जब परमेश्वरको बारेमा सोच्नु भनेको चाहिँ यति ठुलो कुरा हो, यति ठुलो कुरा, तपाईँले विचार गर्नुहोस्, परमेश्वरको सृष्टि एउटा रुखको बारेमा कति अध्ययन गर्नुपर्ने हुन्छ। रुखको पात छ, रुखको ऊ छ, त्यहाँ जरा छ, जराले माटोबाट सोसेर लिएको हुन्छ, कहाँ छ, अनि घाममा लिएर उसले खाना बनाउँछ, घाम अनि अक्सिजन दिन्छ, कार्बन डाइअक्साइड लिन्छ। एउटा रुखको मात्रै तपाईँले हेऱ्यो भने यति जटिल छ, यति जटिल छ, त्यस्तो त हजार करोड किसिमको रुखहरू छ। मान्छे हामी हेरौँ, मान्छेको आँखा एउटा गर्ने, एउटा आँखाको डक्टरकोमा जानुहोस्, उसले हो यो कति छ, के के छ, भित्र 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 खोज्दा खोज्दा अचम्मको छ होइन। तर यो उहाँले गर्नुभएको एउटा बोल्नु भएर हुन आयो, त्यो सृष्टिको बारेमा हामी अध्ययन गर्दा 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 सक्दैनौँ। किन माथि पहाडको माथि माथि पानी, त्यो पानीको मूल फुटेर आउँछ होइन, खास तल हुनुपर्ने, किन खोलाहरू बगेको बगेको गर्छ होइन। यो कुराहरू हामी विचार गर्नै नसक्ने कुराहरू छ। एकदमै हाम्रो माइन्ड, हाम्रो विचार शक्ति चाहिँ सीमित छ भन्ने कुरा चाहिँ के छ, हामीले बुझ्नु पर्ने हुन्छ। र बाइबलले पनि त्यही भन्छ। बाइबलले पहिलो कोरिन्थी 2:14 के लेखेको छ, जो मानिस आत्मिक छैन त्यसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन् र त्यसले ती बुझ्नै सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। अनि त्यसका यो संसारको कुरा त बुझ्न गाह्रो छ होइन, के हो कस्तो हो, I don't know. आजकल त मान्छे यति कन्फ्युज भएको छ, केटा मान्छे हो कि केटी मान्छे हो मलाई थाहा छैन, तिमी परमेश्वरले मेल र फिमेल गरेर सृष्टि गर्नुभयो भनेको छ, तर एउटा दुष्ट शैतानले चाहिँ त्यस्तो साइन्सको मान्छेहरूलाई, बायोलोजी पढ्नेहरूलाई अब त म त केटा हो कि केटी हो थाहा छैन भनेर त्यो कुराहरू आइराखेको छ होइन। मान्छे यति साह्रो मूर्ख हुन्छ, यति साह्रो मूर्ख हुन्छ, तर के छ, तर शरीरको कुरा थाहा नहुने मान्छेले आत्मिक कुरा त झन् थाहा पाउनै सक्दैन। परमेश्वर चाहिँ के हुन्छ, जब हामी परमेश्वरको कुरा गर्छौँ भनेदेखि त्यो चाहिँ वास्तवमा शरीरको कुरा होइन, त्यो चाहिँ आत्मिक कुरा हो, होइन। स्पिरिचुअल थिङ्स भनेर भन्छ। हामी आत्मिक कुरा जब हामी परमेश्वरसँग रिलेटेड कुराहरू गर्छौँ भने त्यसलाई आत्मिक कुरा हुन्छ। जब हामी परमेश्वरसँग कुरा गर्छौँ भने त्यसलाई प्रार्थना भनेर भन्छौँ। जब हामी परमेश्वरको बात सुन्छौँ भने त्यसलाई वचन सुन्छौँ भनेर भन्छौँ, होइन। जब हामी भजन गाउँछौँ भनेदेखि, गीतहरू गाउँछौँ भने त्यसलाई स्तुति प्रशंसा भनेर हामी त्योहरू भन्छौँ। त्यो एउटा छुट्टै त्यो एउटा स्पिरिचुअल एक्टिभिटिजमा पर्छ। परमेश्वरसँग जोडिएका कुराहरू चाहिँ के हो, आत्मिक कुरा हो। तपाईँले परमेश्वरलाई भेटी दिँदाखेरि हातले पैसा दियो भन्छ, त्यो होइन। तपाईँको हातको भेटी परमेश्वरले लिनुभयो तपाईँले के पनि थाहा छैन, तर तपाईँको मनमा, तपाईँले मनबाट दिनुभएको छ कि छैन, तपाईँको मनबाट दिएको कुरा उहाँले लिनुहुन्छ। तपाईँले कति दिनुभयो कुरा भन्ने कुरा तपाईँको हातमा चाहिँ मान्छेहरूले देख्छ कति रुपियाँ दिनुभयो, होइन। तर तपाईँले कति दिनुभयो भन्ने कुरा चाहिँ तपाईँको हृदयमा हुन्छ। त्यसकारण त उहाँले विधवाको 2 पैसा भेटीलाई सबभन्दा बढी भन्नुभयो, किनभने उसको हृदयमा चाहिँ के थियो, धेरै उसको हृदय त्यो विधवाको भेटीले 2 पैसा दिँदाखेरि उसको हृदय, उसले धेरै दिएको हो, खासमा उसको मनमा दिएको हो। तर तपाईँको उसको हातमा हेर्नुहुन्छ भने 2 पैसा सबै मान्छे हाँस्ने कुराहरू चाहिँ थियो। आत्मिक कुरा भनेको त्यस्तो हुन्छ, हामी बुझ्नै सक्दैनौँ। प्रभु येशूले भन्नुहुन्छ first will be last, last will be first. पहिलो हुनेहरू अन्तिम हुनेछ र अन्तिम हुनेहरू पहिलो हुनेछन् भनेर उहाँले भन्नुहुन्छ। अनि हामी के भनेको, किन पहिलोलाई लास्ट गर्नुपर्ने, होइन, त्यो त भएन भन्ने जस्तो लाग्छ। तर आत्मिक कुरा चाहिँ हाम्रो सोचभन्दा एकदम फरक छ। त्यसकारण जो मानिस आत्मिक छैन, जो मान्छेले आत्माको कुरा, उसलाई परमेश्वरको कुरा चाहिँ मूर्ख जस्तो लाग्छ उसलाई, ए यो मूर्खहरू आयो भनेर भन्छ, खिल्ली उडाउँछ। अनि जुन मोमेन्ट उसले आफ्नो प्राण त्याग्छ त्यतिखेर उसले चाहिँ थाहा पाउँछ कि को मूर्ख भन्ने कुरा चाहिँ। अनि त्यस कारणले गर्दाखेरि साँचो बुझाइ, साँचो बुझ्ने कुरा चाहिँ केबाट आउँछ? आत्माबाट मात्रै आउँछ। त्यस कारणले गर्दाखेरि अनि यो भएको कारणले गर्दा, आत्मिक कुरा नबुझेको कारणले गर्दाखेरि, हाम्रो सोच, हाम्रो बुद्धि एकदम सीमित भएको कारणले गर्दाखेरि, हामी मूर्ख भएको कारणले गर्दाखेरि चाहिँ के हुन्छौँ, हामीले ईश्वर छैन भनेर भन्ने कारण चाहिँ के छ, हाम्रो चाहिँ मूर्खता हो। जब हामी मूर्ख हुन्छौँ भनेदेखि हाम्रो मनमा चाहिँ परमेश्वर छँदै छैन भनेर हाम्रो कामहरूले, हाम्रो व्यवहारहरूले, हाम्रो बोलीहरूले चाहिँ हामी के गर्छौँ, परमेश्वर छैन भन्ने कुराहरूमा चाहिँ हामी लागिरहेको हुन्छ। तर वास्तवमा त परमेश्वर सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। थाहा पाउनुपर्ने कुरा चाहिँ के छ, यो सृष्टिले चाहिँ के को बारेमा बोल्छ, परमेश्वरको बारेमा बोलिरहेछ। तपाईँले यो सृष्टिमा हेर्नुहोस्, होइन, परमेश्वरले परमेश्वर हुनुहुन्छ भनेर उहाँले प्रमाण बाइबलमा नदिए पनि वास्तवमा त हामीले राम्रोसँग सृष्टिलाई हेऱ्यौँ भने, होइन, सृष्टिले चाहिँ के गरेको छ, सृष्टिले चाहिँ परमेश्वरको चाहिँ हुनुहुन्छ भन्ने कुराको चाहिँ प्रमाण दिएको छ। भजन सङ्ग्रह 19:1 र 2 पदमा के लेखेको छ, Heaven declares the glory of God. आकाश, होइन, तपाईँले आकाशमा हेर्नुहोस्, रात अब दिउँसोको समयमा तपाईँ सूर्यको उज्यालो हुँदा हेर्नु त के पनि देख्नु हुँदैन, तर राति जब सूर्य अस्ताएको हुन्छ, तपाईँले राति जब अँध्यारो हुन्छ त्यतिखेर तपाईँले हेर्नुहुन्छ भने हजारौँ, लाखौँ, करोडौँ, अरबौँ, खरबौँ साइन्टिस्टहरूले पनि भनेको ओहो हामी गर्न नसक्ने छौँ भनेर ताराहरू देख्नुहुन्छ। तर परमेश्वरलाई नदेख्ने भने हाम्रो संसारिक ज्ञान चाहिँ सूर्यको ज्ञान जस्तो भनौँ न, अन्डर the सन भनेको चाहिँ एउटा संसारिक ज्ञान जस्तो हो। अन्डर the सन, स्वर्ग पृथ्वीको घाम मुनि मान्छेहरूले परमेश्वरलाई देख्दैन। संसारका विचारहरू मात्रै गर्ने मान्छेले परमेश्वरलाई देख्न सक्दैन। संसारिक थोकहरूमा मात्रै मन लगाउने मान्छेले परमेश्वरलाई देख्न सक्दैन, किनभने उसले नै उसको सबै कुरा देखाउँछ। जसरी सूर्यको उज्यालोमा ताराहरू, आकाशका सबै त्यो कुरा नदेखेको जस्तै हामीले संसारको कुराहरूको सामुने आफूलाई राखिराखेका छौँ, संसारका थोकहरूको बिचमा आफूलाई राखिराखेका छौँ भने के हुन्छ, हामी परमेश्वरलाई देख्दैनौँ। अनि त्यो कारणले गर्दाखेरि तर तपाईँले राम्रोसँग हेर्नुभयो भने के देख्नुहुन्छ, आकाशले परमेश्वरको महिमाको वर्णन गर्छ भनेर भनेको छ। होइन, तपाईँ के हो यो, ओहो यो अचम्म छ होइन भन्दाखेरि it's ग्लोरिफाइङ गड, परमेश्वरको महिमाको वर्णन। र तारा मण्डली उहाँको हातको सिपको घोषणा गर्छ। कति मिलेको छ होइन, कति ठुलो छ। अब हामीले तारा हेर्दाखेरि अब के मनमा आउँछ थाहा छैन, तपाईँको मनमा के आउँछ तारा देख्नु, ओहो कस्तो चम्किलो तारा।
सायद त्यो तारा भनेको चाहिँ हाम्रो एउटा कोठाको बत्ती जस्तो मात्रै छ होला भन्ने हाम्रो मनमा आउँछ होला होइन। त्यो हाम्रो बत्ती चाहिँ सानो तारा, त्यो आकाशको ठुलो तारा, वास्तवमा त्यो होइन। एउटा हाम्रो पृथ्वी हेर्नुहोस् त, पृथ्वीमा के छ होइन? पृथ्वीमा खोलाहरू छ, समुद्र छ, माटो छ, मरुभूमि छ, रुखहरू उम्रिन्छ, झरनाहरू छ, वर्षायाम छ, हिउँदयाम छ। एउटा सानो खास हेर्नु त यो ढुङ्गा र माटोको एउटा डल्लो त हो पृथ्वी भनेको होइन। त्योभन्दा बढ्ता के पनि होइन। खास साइन्सको हिसाबले हेऱ्यौँ भने त एउटा ढुङ्गा फनफनी आकाशमण्डलमा घुमिरहेको छ, तर वास्तवमा त्यो होइन। यो पृथ्वीमा यो जीवन छ होइन। बिउहरू उम्रेर आउँछ, पानीहरू बगिरहेको छ, यहाँनिर अक्सिजन छ, कति करोडौँ अरबौँ कुराहरू यो पृथ्वीमा चाहिँ छ। अरबौँ थरीका करोडौँ थरीका जीव जीवाणुहरू यो पृथ्वीमा चाहिँ छ। हाम्रो आफ्नो एउटा संसार छ, तपाईँको आफ्नो संसार छ, करोडौँ प्राणीहरूको आफ्नै संसार छ, चराहरूको आफ्नै संसार छ, गड्यौलाहरूको आफ्नै संसार छ। त्यो भनेपछि अब यो पृथ्वीभन्दा अरबौँ गुणा ठुला ताराहरूको कुराहरू चाहिँ त्यहाँनिर छ। हामी कति सिम्पली भन्छौँ होइन, परमेश्वर छैन भने कहाँबाट आयो भन्दाखेरि हामी गर्दा, तर हरेक दिन तिनीहरूले वार्तालाप गर्छन् रे होइन। हरेक दिन त्यो परमेश्वरको सृष्टिले वार्तालाप गर्छन्, हरेक रात तिनीहरूले ज्ञानको प्रदर्शन गर्छन्। तपाईँले राम्रोसँग विचार गर्ने, हामी त हाम्रो दिमाग अलिकति लिमिटेड सीमित छ, हामी त्यसको बारेमा विचार गर्न सक्दैनौँ, तर राम्रोसँग तपाईँले विचार गर्ने हो भनेदेखि त्यसले चाहिँ के गरिरहेछ, वार्तालाप गरेर कुरा तपाईँसँग कुरा गरिरहेछ, तपाईँलाई परमेश्वरको बारेमा ज्ञानको, परमेश्वरको ज्ञानको प्रदर्शन गरिरहेछ। अनि रोमी 1:20 पनि पावलले के भनेको छ, उहाँको अदृश्य गुण। अब एउटा कुरा के छ भनेदेखि आत्मिक कुरा देखिँदैन, हाम्रो भौतिक आँखाले आत्मिक कुरा देख्दैन। अनि हाम्रो आत्मिक कुरा नदेखेको कारणले गर्दा हामीलाई के लाग्छ, छैन जस्तो लाग्छ। हुन त हावा पनि छैन, अक्सिजन छ होइन। हामीले अक्सिजन लिइराख्दाखेरि अक्सिजन खै तिमीले देखाएको छ भनेर भन्दाखेरि देखाएको छैन भन्ने हुन्छ होइन। सिसीमा राखेको हुन्छ, छ कि छैन पनि थाहा हुँदैन, तौलिएर बस्दा पनि थाहा हुँदैन। तर छ भन्ने कुरा वैज्ञानिकहरूले पत्ता लगाएको छ, अहिले त कसैले पनि शङ्का गर्दैन। तर आत्मिक कुरा चाहिँ के छ, कति मान्छेहरूले देख्दैन। तर के देखिन्छ, उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्तको शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखेको छ होइन। त्यत्तिकै हाम्रो भजनकारकले हेर न हेर सृष्टिको सुन्दरता होइन, यसलाई बनाउने प्रभुको महानता भनेर गीत त्यत्तिकै लेखेको होइन। जब तपाईँले यसलाई विचार गर्नुहुन्छ, जब तपाईँले आफ्नो आत्मिक आँखा खोल्नुहुन्छ, तपाईँले जहाँ पनि परमेश्वर देख्नुहुन्छ। खास भन्यो भने चाहिँ जहाँ पनि परमेश्वर देख्नुहुन्छ, परमेश्वर तपाईँसँग बोल्नुहुन्छ, जुनसुकै कुराहरूबाट परमेश्वर तपाईँसँग बोल्नुहुन्छ, परिस्थितिहरूबाट बोल्नुहुन्छ, दुःखहरूमा परमेश्वर बोल्नुहुन्छ, खुसीहरूमा परमेश्वर बोल्नुहुन्छ होइन। अनि त्यहाँनिर तपाईँले हरेक पल्ट प्रेज the lord होइन, परमेश्वरको महिमा गर्ने व्यक्ति तपाईँ बन्नुहुन्छ होइन। उहाँको यो चाहिँ एकदमै छर्लङ्ग भएको कुरा हो। त्यत्तिकै मान्छेहरूले परमेश्वरमा विश्वास गरेको मान्छेहरू त्यत्तिकै फरक हुने होइन, सबै कुरा संसार छोड्न सक्ने त्यत्तिकै होइन होइन। त्यस कारणले गर्दाखेरि यो अर्को एउटा कुरा चाहिँ थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि कुनै कुरो सृष्टि गरिएको छ भने सृष्टिकर्ता छ भन्ने कुरा, कुनै कुरो लेखिएको छ भने लेख्ने मान्छे छ भन्ने कुरा चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। त्यसकारण यो सृष्टि गरिएको संसार, यो सृष्टि गरिएको सिस्टम हो। यो संसार एउटा ढुङ्गाको मात्रै डल्लो होइन, यो ढुङ्गाको मात्रै थुप्रो होइन, माटोको थुप्रो होइन, तर यहाँ एउटा सिस्टम छ, यहाँ एउटा लाइफ छ, जीवन छ। अनि त्यो जीवनले चाहिँ के छ, सृष्टिकर्तालाई छ भन्ने कुरा चाहिँ देखाएको हुन्छ। अब त्यो कन्टेक्समा हामीले बाइबल कलेजमा पढ्दाखेरि विभिन्न कुराहरू चाहिँ के छ, आर्गुमेन्टहरू। अब त्यस्तै मान्छेहरूलाई हामीले कतिवटा आर्गुमेन्ट पनि सिकाउँछौँ। त्यसमा एउटा आर्गुमेन्ट चाहिँ के छ, आर्गुमेन्ट फ्रम कन्साइन्स भनेर भन्छ होइन। हाम्रो विवेकबाट चाहिँ एउटा हामी के गर्न सक्छौँ, उनीहरूसँग तर्क गर्न सक्छौँ। अब यो तर्कले उनीहरूलाई प्रमाणित त गर्दैन एउटा, तर पनि तपाईँले राम्रोसँग यसलाई बुझ्नुभयो भने तपाईँले चाहिँ यो यसलाई हेर्नु भन्यो भने तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ क्या, यसले बुझ्न सक्नुहुन्छ। अनि यो हरेक मान्छेको चाहिँ विवेक छ होइन, हरेक मान्छेको विवेक छ, तर जनावरको विवेक छैन। जनावरमा परमेश्वरले विवेक मान्छेलाई जसो राख्नुभएको छ, कतिवटामा लिमिटेड छ, तर उनीहरूलाई ठिक बेठिक, मोरल इमोरल, नैतिक अनैतिक, असल काम राम्रो काम भन्ने कुरा अरू त्यतिले गर्दैन, तर मान्छेले चाहिँ गरेको छ। सबै मानिसहरूमा चाहिँ परमेश्वरले के राखेको छ, एउटा विवेक राखेको छ र सबै मानिसहरूले ठिक र गलत के हो भन्ने कुरा बुझ्छन्। तपाईँ आत्मिक हुनु पर्दैन, तपाईँ परमेश्वरमा छ भन्ने कुरा विश्वास गरेको हुनु पर्दैन, तपाईँ मान्छे हुनुपर्छ। तपाईँ मान्छे हुनुहुन्छ भने तपाईँ जतिसुकै दुष्ट किन नभएको होस्, तपाईँ जतिसुकै फटाहा किन नभएको होस्, तपाईँको भित्र एउटा विवेक छ जुन विवेकले तपाईँलाई दोस्याइरहेको हुन्छ। तर मान्छेले चाहिँ के गर्छ, त्यो विवेकलाई एकदम सप्रेस गरिराखेको हुन्छ, एकदमै थिचो मिचोमा पारेर होइन, एक प्रकारले भन्ने हो भने छँदै नभएको जसो गर्नेहरू छ। तर वास्तवमा हरेक मान्छेलाई चाहिँ यो त गल्ती भयो नि। कुनै मान्छेले चाहिँ के छ, गरिब मान्छेलाई एकदमै दुःख दिएको देख्यो भने हरेक मान्छेको मनमा यो गलत हो भन्ने कुराहरू आउँछ। अन्याय गर्दै गरेको देखेको छ भने यो अन्याय चाहिँ गलत हो भन्ने कुराहरू आउँछ। अत्याचार छ भने यो गलत हो भन्ने कुराहरू चाहिँ आइराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ कसरी आएर, किन मान्छे त्यसरी ठिक र बेठिकको कुरा गर्छ? यदि परमेश्वर छैन भने why bother, होइन? यो अब एउटा धेरैजसो परमेश्वर छैन भन्ने कुराहरूमा लाग्ने चाहिँ एउटा इभोल्युसन एउटा थ्योरी चाहिँ, खास इभोल्युसनले पनि परमेश्वर छैन भनेर त भन्दैन। इभोल्युसनको एउटा तर्क के छ भनेदेखि इभोल्युसनले चाहिँ सर्भाइभल बाई the fittest भनेर भन्छ। यसको एउटा मेन तपाईँले यो चार्ल्स डार्विनको जसले यो इभोल्युसनको बारेमा थ्योरी ल्यायो, उसले एउटा दिनु खोज्यो संसार कसरी चलेको छ भन्दाखेरि थ्योरी अफ इभोल्युसनमा चाहिँ survival of the fittest, survival of the strongest. जुन प्राणीले आफ्नो वरिपरिको अवस्था अनुसार, आफ्नो वरिपरिको इन्भाइरोन्मेन्ट अनुसार आफूलाई एडप्ट गर्न सक्छ र त्यो मान्छे बाँच्छ, एडप्ट गर्न नसक्नेहरू चाहिँ मर्दै जान्छ, होइन? समयअनुसार आफूलाई परिवर्तन गरेर, समयअनुसार आफूलाई चलाएर, अरूलाई खाएर, होइन, कमजोरलाई पेलेर लान सक्ने मान्छेहरू चाहिँ के हुन्छ, उनीहरू चाहिँ बाँच्छ, कमजोरहरू चाहिँ मर्छ भनेर भन्ने हो खास इभोल्युसनको एउटा सर्भाइभल अफ the fittest भन्ने एउटा आर्गुमेन्टले। तर वास्तवमा संसार त्यस्तो छैन, मान्छेको संसार त्यस्तो छैन। Survival of the fittest, survival the strongest छैन। अहिले हेर्नुहोस् नेपालको अवस्था हेर्नुहोस् त, अहिलेको मन्त्रीमण्डल कस्तो मान्छे चाहिँ मन्त्रीहरू भइरहेछ, होइन? अब त्यहाँनिर म त चप्पल लाएर के भन्छ मन्त्रीको शपथ ग्रहण गर्छु भन्नेहरू जबरजस्ती होइन, तपाईँ त्यस्तो गर्नु हुँदैन, म कहिले खाटमा सुतेको छैन, म भुइँमा सुत्छु भन्ने मान्छेहरू शिक्षा मन्त्री भइराखेको छ। यो चाहिँ के छ, कसै मान्छेले बनाएको हो नि त त्यो, हरेकपल्ट नहोला, तर मान्छेमा एउटा फोर्स छ जुन फोर्सले सर्भाइभल अफ the फिटेस्टलाई, सर्भाइभल of the स्ट्रङ्गेस्टको चाहिँ विरोध गर्छ क्या, खासमा विवेकको प्रयोग गर्छ र what is right, कमजोर मान्छेहरू पनि बलिया हुन् भन्ने कुरा। तर बाइबलमा हेर्नुहुन्छ भने होइन, let the weak say I am strong, let the poor say I am rich. गरिबले भनोस् म धनी छु, कमजोरले भनोस् म बलियो छु भन्ने चाहिँ के छ, परमेश्वरको वचनले भन्छ। प्रभु येशूले जो मान्छे अन्तिम छ उनीहरू सबभन्दा अगाडि हुनेछ भन्ने चाहिँ प्रभु येशूले भन्नुभयो। बाइबलको विचार चाहिँ होइन, इभोल्युसनको पुरै थ्योरीको होइन, तर एउटा मेजर स्टेटमेन्टको विरुद्धमा छ। त्यो चाहिँ के छ, survival of the strongest is not always true, होइन? जो बल जसको शक्ति उसको भक्ति सधैँ हुँदैन भन्ने कुरा चाहिँ केमा छ, बाइबलमा छ। अनि त्यो बाइबलको कुरा के छ, संसारमा पनि तपाईँले देख्नुहुन्छ, कहिलेकाहीँ मान्छेले जब आफ्नो विवेक चलाउँछ, विवेक भ्रष्ट भएको मान्छेहरूले बलियै मान्छेको मात्रै उसको के भन्छ शरण पर्छ भनेदेखि, तर विवेक बलियो भएको मान्छेले, परमेश्वरको डर मान्ने मान्छेले, परमेश्वर छ भन्ने मान्छेले चाहिँ के गर्छ, उसले चाहिँ ठिक कुरा गर्छ। सधैँ उसले बलियोको मात्र सहायता गर्दैन, उसले कहिलेकाहीँ के छ, कमजोरहरूलाई माथि उठाउँछ, ठिक मान्छेहरूलाई माथि उठाउँछ। त्यो चाहिँ एउटा के हो, परमेश्वरले मान्छेको हृदयमा लेख्नुभएको एउटा व्यवस्थाको कारणले गर्दाखेरि। रोमी 2:15 त्यही भनेको छ, व्यवस्थाले चाहेका कुराहरू आफ्ना हृदयमा लेखेका तिनीहरूले देखाउँछन् र तिनीहरूको आफ्नै विवेकले पनि गवाही दिन्छ र तिनीहरूका विचारहरूले कहिले तिनीहरूलाई दोस्याउँछन् र कहिले समर्थन गर्छन्। किन हाम्रो विवेक त्यस्तो हुन्छ? किन हामी चाहिँ आफूले आफूलाई दोस्याउने, आफूले यो ठिक छैन भन्ने किन छ भने परमेश्वरले लेखिदिनु भएको छ, तिम्रो सिस्टममा चाहिँ एउटा के छ लेखिरहेछ। अहिले भर्खरै एउटा इलोन मस्क होइन, ऊ चाहिँ अब यहाँ अमेरिकामा चाहिँ आधा मान्छेले उसको विरोध गर्छ, आधा मान्छेले सपोर्ट गर्छ, तर वर्ल्डमा एकदम साइन्टिस्ट, मलाई चाहिँ मनपर्छ ऊ होइन। इलोन मस्कले चाहिँ के भनेको थियो भनेदेखि मान्छेको दिमागमा एउटा सफ्टवेयर छ, यो सफ्टवेयर चाहिँ हु रोट it भने चाहिँ उसले एउटा ठ्याक्कै एउटा आफ्नो ट्विटरको स्ट्याटसमा लेखाएको छ कि खासमा चाहिँ। अब ऊ क्रिस्चियन होइन, तर पनि उसले के ऊ अब एकदमै विचार गर्न सक्ने मान्छे भएकोले गर्दाखेरि हामी मान्छेहरूमा एउटा अपरेटिङ सिस्टम छ अरे। जस्तै कम्प्युटरमा दुई किसिमको कम्प्युटर छ, अहिले तिन चार किसिमकै छ, तर मेजर दुई किसिमको एप्पलको अपरेटिङ सिस्टम र म्याक ओएस र विन्डोज ओएस छ नि, विन्डोज अपरेटिङ सिस्टम। अनि दुईवटा सिस्टम भएको छ, कसरी लेखेको हो नि त्यो, कसरी कोड गरेको हो। अनि त्यो सिस्टममा हाम्रो विभिन्न प्रोग्रामहरू चलेको जस्तै मान्छेको दिमागमा पनि एउटा अपरेटिङ सिस्टम छ, त्यो चाहिँ हु रोट it, कसले लेख्यो यो अपरेटिङ सिस्टम। उसले भन्नु खोजेको कुरा चाहिँ सायद गड रोट it, परमेश्वरले लेख्नुभयो होइन। तपाईँ किन तपाईँ त्यसरी आफूले आफूले म त यस्तो मान्छे किन भन्नुहुन्छ? किनभने तपाईँलाई त्यस्तो बनाइएको हो। कसले बनायो, क्वेसन चाहिँ के आउँछ, कसले बनायो भन्ने कुरा आउँछ। अनि त्यो कारणले गर्दाखेरि हाम्रो हृदयमा, हाम्रो जीवनमा, हाम्रो उसमा चाहिँ एउटा कसैले केही, अब हिन्दू धर्ममा पनि लेखेको होइन, अब यो फेटलिजम भनेर भन्छ, त्यो चाहिँ अब त्यो अलि अर्कै हो, इसाई विश्वासभन्दा अलि फरक छ। फेटलिस्टिक भनेको चाहिँ भाग्यमा लेखेको कुरा हामी परिवर्तन गर्न सक्दैनौँ भनेर के भन्छ, वास्तवमा त्यो चाहिँ होइन होइन। तर परमेश्वरले चाहिँ के छ, हाम्रो विवेकमा ठिक कुरा बेठिक कुरा व्यवस्थाहरू लेखेर एउटा हामीलाई चल्न सक्ने उहाँले बनाएको कुरा चाहिँ के छ, बाइबलले चाहिँ भन्छ। र बाइबलले के भन्छ, तपाईँ परिवर्तन गर्न सक्नुहुन्छ, तपाईँ छान्न सक्नुहुन्छ, तपाईँ इन्कार गर्न सक्नुहुन्छ भनेर चाहिँ बाइबलले भन्छ। अनि अघि यो हिन्दू धर्म मात्र भनेको जस्तो पावलले पनि के छ, त्यहाँनिर यो एथेन्स भन्ने ठाउँमा जाँदै गर्दाखेरि मान्छेहरूले चाहिँ परमेश्वरलाई खोज्छ। एउटा कोड मान्छेमा के लेखिदिएको छ, there is God look for him भन्ने एउटा लेखिदिएको होला कि। त्यस कारण मान्छेहरूले चाहिँ अब परमेश्वरलाई नचिन्ने मान्छेले पनि परमेश्वर छ कि भनेर खोजिरहेको हुन्छ होइन। ओ my God भनेर चाहिँ मान्छेले अनि प्रायः एकदम भनिरहेको हुन्छ नि, विश्वास नगर्ने मान्छेले पनि के भयो भनेर, ओ my God को, हु is your God होइन, ओ my God भनेर भन्दाखेरि त्यो अनि त्यो चाहिँ के छ, नजान्ने किसिमले चाहिँ मान्छेहरूले चाहिँ गरिरहेको हुन्छ। अनि यहाँनिर एथेन्समा के लेख्छ उसले, म किनकि घुमफिर गर्दै जाँदा तपाईँहरूले पुज्ने वस्तुहरू मैले देखेँ, मैले एउटा यस्तो वेदी पनि भेट्टाएँ जसमा अज्ञात देवताको निम्ति भन्ने खोपिएको रहेछ। यो चाहिँ ओहो हाम्रो यो देउता यो देउता भन्दा एउटा त थाहा छैन यो कुन देउता, तर त्यसैको लागि हामीले कुनै देउतालाई मिस गरेको होला भनेको रहेछ। यसैले जसलाई तपाईँहरू नजानिकन पुज्नुहुन्छ उनलाई म तपाईँहरूको माझमा घोषणा गर्छु भनेर चाहिँ के छ पावलले चाहिँ भनेको छ। तपाईँले यो जसलाई नजानिकन भने त्यो तपाईँले नजानेको परमेश्वर चाहिँ म घोषणा गर्छु भनेर चाहिँ के गरेको छ पावलले चाहिँ यहाँ उनीहरूलाई चाहिँ त्यसरी घोषणा गरेको छ। अनि यो मोरल कम्पास भनेर भन्छ नि, यो नैतिक रूपले तपाईँलाई परमेश्वरतिर डोर्याउने कुरा चाहिँ एउटा मात्र संस्कृतिमा छैन, it's beyond culture भनेको चाहिँ के छ, सबै संस्कृतिहरूमा होइन छ। र त्यसले चाहिँ केलाई देखाउँछ, मोरल ल गिभरलाई देखाउँछ। नैतिक रूपमा कसैले तपाईँलाई के दिएको छ, व्यवस्था दिएको छ भन्ने कुराले चाहिँ यसले चाहिँ के गर्छ, देखाउँछ। मान्छेहरूले किन परमेश्वरको चाहिँ इन्कार गर्छ त? Why do people deny God's existence? किन मान्छेले इन्कार गर्ने खास कारण चाहिँ के हो? मान्छेले इन्कार गर्ने कारण चाहिँ रोमी 1:21 अनुसार चाहिँ के छ, though they knew God they did not honour him. एक नम्बरमा चाहिँ मान्छेलाई थाहा नभएको होइन परमेश्वर छ भनेर थाहा छ उनीहरूलाई, तर परमेश्वरले चाहिँ के छ, परमेश्वरलाई दिनुपर्ने धन्यवाद नदिएको। हामी विश्वासीहरूलाई पनि एकदम यो लागु हुन्छ होइन, हामी एकदम परमेश्वर छ भन्ने कुरा थाहा छ, परमेश्वरलाई आदर गर्नुपर्छ भनेर थाहा छ, तर तपाईँले थाहा भएर मात्र पुग्दैन। त्यो त शैतानलाई पनि थाहा छ परमेश्वर छ भन्ने कुरा होइन, तपाईँलाई परमेश्वर छ भनेको थाहा भएन, तर आदर नदिँदाखेरि चाहिँ के हुन्छ, तपाईँ शैतान बन्नुहुन्छ। हो, अलिक कडा भयो होला होइन, आदर कसरी परमेश्वरलाई आदर नदिँदा हामी शैतान हुन्छ भन्दा शैतान बनेकै त्यसरी, लुसिफर शैतान भएको त्यसरी त हो। अनि परमेश्वर हुनुहुन्छ भनेर थाहा पाएर पनि उहाँलाई दिनुपर्ने आदर नदिनु चाहिँ वास्तवमा के हो, एकदमै एकदमै ठुलो गल्ती हो। अनि यहाँ के लेखेको छ, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्नो विचारमा बेकममा भएर तिनीहरूको मूर्ख मन झन् अँध्यारो भयो। परमेश्वरलाई आराधना नगर्ने मान्छेको मन चाहिँ के हुन्छ, अँध्यारो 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 हुँदै उसलाई परमेश्वर छैन भन्ने कुरा कन्भिन्स भएको छ भन्ने छ, तर हुँदा हुँदै पनि परमेश्वर आदर नगर्दाखेरि चाहिँ ऊ मूर्ख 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 झन् मूर्ख झन् मूर्ख भएर पछि बेकममा काम नलाग्ने परमेश्वरको दुश्मन र लास्टमा शैतान बनेर नर्कमा खस्छ कि ऊ चाहिँ। खास शैतानको त्यही हो, परमेश्वरको अगाडि बस्ने मान्छे त हो लुसिफर पनि, वर्सिप लिडर हो खास भन्ने हो भने, परमेश्वरको आराधना गर्ने मान्छे होइन। तर के भयो, परमेश्वरलाई जसरी आदर गर्नुपर्ने त्यसरी आदर नगरेको। अनि परमेश्वरले भन्नुहुन्छ नि होइन, तेरो सारा हृदयले, सारा समझले, सारा शक्तिले प्रेम गर। संसारको थोकहरूलाई चाहिँ परमेश्वरभन्दा बढी प्रेम नगर। हामी कति सजिलै सजिलै सानो सानो कुरामा परमेश्वरलाई चाहिँ हामी कम प्रायोरिटी दिन्छौँ होइन। यो एसाबले एक कचौरा सुपको लागि आफ्नो ज्येष्ठ अधिकार बेचेर उसले चाहिँ परमेश्वरले चाहिँ उसलाई इन्कार गरेको कुरा हामी हिब्रूको पुस्तकमा देख्छौँ होइन। एक कचौरा सुपमा आफ्नो ज्येष्ठ अधिकार बेचेको एसाब कस्तो बदमास एसाब रहेछ भनेर हामी भन्छौँ। तर हामी एक कचौरा सुपको लागि परमेश्वरको आराधना गर्न छोडिदिन्छौँ क्या खास हामी होइन। आज परमेश्वरलाई आराधना गरेन भने मलाई यति फाइदा हुन्छ भनेपछि हामी ल त्यसो यति फाइदा छ भने त म गर्दिनँ नि त, एक दिन चर्च नगरेर के हुन्छ होइन। तपाईँले के गर्नुभयो, परमेश्वरको आराधना अलिकति पैसाको लागि बेच्नुभयो। त्यो एकदम सिरियस कुरा हो खास हो भने। परमेश्वरलाई जुन आदर दिनुपर्ने त्यो आदर नदिनु भने धेरै थोरै मान्छेले मात्रै दिन्छ। अमेरिकामा एउटा कम्पनी मात्रै मलाई थाहा छ, चिक-फिले भन्ने, यो चाहिँ स्यान्डविच कम्पनी भन्छ होइन। त्यो कम्पनी एउटा अचम्म छ, म्याकडोनाल्डसँग कम्पिटिसन गर्छ, ह्यामबर्गर कम्पनीसँग कम्पनी गर्छ, ह्यामबर्गर म्याकडोनाल्डहरू सातै दिन खुल्छ। तर यो चिक-फिले भनेर चाहिँ यो स्यान्डविच कम्पनी त्यो चाहिँ के गर्छ, आइतबार सबै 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 पसल बन्द हुन्छ, क्रिस्चियनहरूको पसल हो, आइतबार बन्द हुन्छ। You worship, we don't do business on Sunday भन्छ। खास त आइतबार बिजनेस नगर्दा उनीहरूलाई घाटा गर्नुपर्ने, तर तपाईँले उनीहरूको बिजनेस हेर्नुभयो भने म्याकडोनाल्ड यिनीहरूभन्दा धेरै फाइदा गर्ने बिजनेस चाहिँ चिक-फिले चाहिँ छ। भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि जसले परमेश्वरलाई आदर गर्छ उसलाई परमेश्वरले आदर गर्नुहुन्छ कि खासमा चाहिँ। तर परमेश्वरलाई आदर गर्नु सस्तो चाहिँ छैन, तपाईँलाई it will cost you something. अनि तर तपाईँले परमेश्वरलाई चिनेर पनि उहाँलाई दिनुपर्ने महिमा दिनु भएन, धन्यवाद दिनु भएन भने तपाईँ आफ्नो विचारमा चाहिँ बेकममा हुन्छ र मूर्ख हुन्छ र अँध्यारो हुन्छ। यो चाहिँ के छ, प्रायः किन मान्छेले इन्कार गर्छ भन्दा एक नम्बरमा नचिनेर होइन, परमेश्वर त हुनुहुन्छ तर अब मेरो फुर्सद छैन, समय छैन होइन, मलाई अब अर्को मेरो महत्त्वपूर्ण काम छ भनेर भन्दाखेरि चाहिँ के हुन्छ, पछि लास्टमा त्यस्तो मान्छेहरू चर्च नआउँदा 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 उनीहरू पछि चर्च आउनै लजाउँछ भने लाज लागेर आउँदै छोडेर अनि टिका लाउन थालिरहेको हुन्छ पछि त होइन। त्यसपछि टिका लगाएर त्यसपछि के के गरेर अब चाहिँ के भयो, अब स्वर्गको गाडी छुट्यो, अब अर्कै गाडीमा को टिकट लिएर बसिरहेको हुन्छ। अनि फ्रीमा दिन्छ अर्को गाडीको टिकट होइन, त्यस कारणले गर्दाखेरि हुन्छ। अनि अर्को एउटा कुरा चाहिँ के छ भनेदेखि many suppress the truth due to fear of accountability रे। अब खास परमेश्वर हुनुहुन्छ, तर परमेश्वर हुनुहुन्छ भनेदेखि त्यो किन यसरी जिएको भन्यो भनेदेखि आफ्नो हिसाब दिनु पर्ला भनेर, आफ्नो जीवनको हिसाब दिनु पर्ला भनेर चाहिँ परमेश्वर छैन भन्ने आनन्द छ नि त होइन। त्यस कारणले गर्दाखेरि उदाहरण like a thief avoiding police रे, चोरहरूले पुलिस छैन भनेको जस्तै हो, कहाँ पुलिस त छैन भने पुलिस आयो भाग्छ नि त, अनि हामी पुलिस भएको ठाउँमा बस्नु हुँदैन भनेको जस्तै यस्तो मान्छेहरू चाहिँ परमेश्वरको डिस्कसन भएको ठाउँमा बस्नै सक्दैन होइन। होइन परमेश्वरको कुरा मेरो सामने परमेश्वरको कुरा नगर्नुहोस् है तपाईँहरू भने, किन भन्दा परमेश्वरको कुरा गऱ्यो भनेदेखि त अब उसलाई त गाह्रो हुन्छ। चोरलाई पुलिसको कुरामा त गऱ्यो एकदम रिस उठेर बस्छ, किन पुलिसको कुरा गरेर नगर्नु होइन, मलाई यहाँ मुटु ढुकढुक भइसक्यो, यहाँनिर आयो भनेदेखि समातेर लग्यो भने के गर्ने खोजिरहेछ मलाई भन्ने जस्तो भएको जस्तै खास भन्ने हो भनेदेखि चाहिँ के छ, किन मान्छेहरूले इन्कार गर्छ भन्दाखेरि वास्तवमा they have so many things to hide. हामीहरू सबैको लुकाउनु पर्ने कुराहरू छ, परमेश्वर होइन नभए हुन्थ्यो प्रभु तपाईँ त है भयो भनेदेखि त मेरो यत्रो छ भन्ने कुराहरू चाहिँ आउँछ। त्यस कारणले गर्दाखेरि अब होस् नहोस् ल म चाहिँ मेरो लागि चाहिँ छैन भनेर अनि हामीले गर्नुपर्ने अवस्थामा चाहिँ हुन्छ। अनि अर्को कुरो, अर्को दोस्रो आर्गुमेन्ट चाहिँ यो कन्साइन्स पछि दोस्रो अर्को आर्गुमेन्ट चाहिँ कस्मोलोजिकल आर्गुमेन्ट भनेर भन्छ होइन। कस्मोलोजिकल आर्गुमेन्ट भनेको चाहिँ कज एन्ड इफेक्ट हो। हरेक कामको पछाडि कारण हुन्छ होइन, हरेक प्रभावको पछाडि चाहिँ कज हुन्छ भनेर भनेको छ। तपाईँ एकजना मान्छेले चाहिँ मलाई के भनेको थियो भनेदेखि होइन, राम तपाईँले जङ्गलमा एउटा डट पेन भेटाउनु भयो भनेदेखि अनि तपाईँको साथीले यो डट पेन त आफै आएको हो यो जङ्गलमा भन्ने पत्याउनुहुन्छ?
पत्याउनु हुन्न नि होइन, कहाँ हुन्छ यसो दर्पण पनि आफै आउँछ? आउँदै आउँदैन त्यो त। यी यहाँ कम्पनी छ होइन, यो लेख्ने यो दर्पणको मसी छ के छ, कहाँ यो आउँछ? अनि त्यही मान्छेले, जो मान्छेले चाहिँ एउटा डटपेन जङ्गलमा भेट्टायो भने यो आफै आएको विश्वास गर्दैन नि, त्योमा यो सारा संसार सबै चाहिँ आफै आएको, ऊ आफै पनि आएको, आफै आएको भन्ने कुरामा चाहिँ विश्वास गर्छ अरे। एउटा अचम्मको कुरा चाहिँ त्यो छ होइन। एउटा डटपेन चाहिँ के भयो, आफ्नै आएछ। डटपेनको कुरा छोडौँ, अब जङ्गलमा जाँदाखेरि एकजना एक ठाउँमा चाहिँ एउटा लट्ठीले मात्रै माटोमा I love you भनी लेखिरहेको छ अरे ल होइन। अब त्यो त यसो हो, सिम्पल कुरा हो। ए यो त आफै लेखेछ त है यो नेचरले भन्यो भने कहाँ लेख्छ, कोही मान्छे आएर लेखेको हो भनेर भन्छ उसले होइन। त्यो त आफै त आउनै सक्दैन, त्यो कहाँ आउँछ यसो। यो खास के पनि गर्नु पर्दैन, एउटा लट्ठीले एउटा आई त्यसो एल गरेर त्यति लेख्ने हो। तर तपाईँले भन्नु यो आफै आयो भन्नुहोस् त, पत्याउँदैन मान्छे। कहाँ आउँछ, यस्तो हुनै सक्दैन, मूर्ख, मलाई मूर्ख बनाउनु खोजेको तिमीहरूले, यो आफै आएको भनेर त्यस्तो नचिने कुरा गर्छ, कसले लेख्यो भन त मलाई यो भनेर चाहिँ भन्छ मान्छेले त्यहाँनिर। त्यो भनेको जस्तै। तर मान्छेले चाहिँ के गर्छ, यो संसार चाहिँ आफै आएको हो, कसले लेख्यो कसले? तपाईँको शरीरमा डिएनए छ भन्ने कुरा थाहा छ? डिएनएमा सबै कुरा लेखेको छ, तपाईँको हात कसरी बनाउने, खुट्टा कसरी बनाउने, आँखा कसरी बनाउने होइन, अनि तपाईँको दिमागमा यो के सबै लेखेको छ। कसले लेख्यो भन्दा यो त आफै आएको भनेर त्यो चाहिँ पत्याउँछ, त्यो चाहिँ फेरि पत्याउँछ। अनि त्यस कारणले गर्दाखेरि यसले चाहिँ के भन्छ, हरेक कामको पछाडि कारण छ। The universe began to exist what cause it. यो सारा ब्रह्माण्ड चाहिँ के छ भनेदेखि कसले गर्यो त? अहिले साइन्समा पनि बिग ब्याङ थ्योरी, हामीले धेरै बिग ब्याङ थ्योरीको कुराहरू गर्छौँ होइन, तर तपाईँ यो बिग ब्याङ थ्योरी आएको त 100 वर्ष पनि करिब करिब 100 वर्ष भयो भनौँ। त्योभन्दा अगाडि के थियो, वैज्ञानिकहरूले के विश्वास गर्थ्यो यो संसारको बारेमा? What is the scientific theory before Big Bang? Big Bang त एकजना क्याथोलिक प्रिस्टले ल्याएको हो खास भन्यो भने होइन। त्यो बिग ब्याङ थ्योरी पनि अब के छ, साइन्टिस्टहरूले भन्छ, तर यो एउटा पास्टरले ल्याएको हो भनौँ, अब क्याथोलिक पास्टरले, उसले साइन्टिस्ट पनि हो, ऊ पनि हो, तर पनि के छ, त्योभन्दा अगाडि मान्छेले के विश्वास गर्थ्यो? त्योभन्दा अगाडि मान्छेले चाहिँ होइन यो संसार त पहिलेदेखि नै थियो, कसले पनि बनाएको होइन भन्थ्यो साइन्टिस्टहरूले होइन। बिग ब्याङ थ्योरी आउनुभन्दा अगाडि चाहिँ के थियो, यो संसार कसले पनि बनाएको होइन, यो संसार यस्तै थियो सरदेखि मान्छे अब बिस्तारै बिस्तारै के के भएर मान्छे आएको हो, कहिले के के भयो, तर it has been existed forever, there is no beginning point भन्ने कुरा आयो। तर बिग ब्याङ थ्योरी निकाल्ने चाहिँ के हो भने यसो आकाशमा हेर्दाखेरि त यो सबै मान्छेहरू त एक्सपान्ड भइरहेको रहेछ, ताराहरू एक्सपान्सन भएर अगाडि टाढा टाढा गइराखेको रहेछ। अनि यो बिग ब्याङ थ्योरी निकाल्ने मान्छे चाहिँ ओहो यो सबै थ्योरी छ भनेदेखि त 100 वर्ष अगाडि अलिकति नजिक, 1000 वर्ष अगाडि अलिकति नजिक, 1 लाख वर्ष अगाडि नजिक, करोड वर्ष गर्दा गर्दा यो त सबै ठाउँमा जोड्दाखेरि त एउटा सानोमा आउने रहेछ सबै। अनि सानो हुँदा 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 एकदमै सानो अवस्थामा पुग्यो, अनि त्यही पड्केर आयो भनेर भन्छ। अब खास बिग ब्याङ थ्योरीको चाहिँ डबल छ होइन। ऊ मलाई यसो लाग्छ भने यो क्याथोलिक भएकोले गर्दाखेरि उसले चाहिँ वास्तवमा यस्तो थ्योरी निकाल्यो जुन चाहिँ बाइबलमा पनि त्यो कसरी पड्क्यो त्यो केही पनि नभएको। बिग ब्याङ थ्योरी हुनुभन्दा अगाडि के थियो भने के पनि थिएन भन्छ साइन्टिस्टहरूले पनि। There was nothing, out of nothing came something, out of nothing came something भनेको चाहिँ यो साइन्सले डिनाइ गर्ने स्टेटमेन्ट हो। साइन्सले कहिले पनि nothing can come out of nothing भन्छ साइन्सको चाहिँ, के पनि छैन कहिले पनि के पनि हुँदै हुँदैन होइन। न्युटनको ल पनि त्यही छ नि होइन। हरेक कुरो आफ्नै स्टेटमा बसिरहेको छ। Newton first law of motion होला, everything remains constant in its state unless until it is acted by some external force भन्छ। भनेको चाहिँ के छ, जबसम्म कुनै चिजमा बाहिरी शक्तिले चाहिँ प्रयोग गरिँदैन तबसम्म त्यो चाहिँ यदि दगुरेको छ भने दगुरेको दगुरै, बसिरहेको छ भने बसेको बसे हुन्छ अरे होइन। त्यो चाहिँ मोसन साइन्समा फिजिक्समा पढ्नेहरूलाई थाहा छ के छ, कुनै अब जस्तै भनौँ यो ताराहरू घुमिरहेको त्यो घुमेको घुमै हुन्छ अनलेस कसैले नरोकेसम्म यो घुम्छ। तर बसिरहेको छ भने यो बसिरहेको छ, जाँदैन, एकजनाले घसेटेपछि मात्रै जान्छ भन्ने चाहिँ के छ हो। त्यो भनेपछि केही कुरा छैन कहिले पनि हुँदैन। Energy cannot be created or destroyed, second law of thermodynamics होला होइन। हामीले यो साइन्स र विज्ञानमा धेरै पढेका छौँ अगाडि नै, बिर्सी पनि सक्यो होला भनेर एक दुईवटा मैले भनिदिएको होइन, बिर्सिनु सजिलो छ।
Energy cannot be created and destroyed, साइन्सको statement. यो शक्ति भन्ने कुरो न बनाउन सकिन्छ न नाश गर्न सकिन्छ। इनर्जी चाहिँ, शक्ति चाहिँ एउटा फर्मबाट अर्को फर्ममा ट्रान्सफर मात्रै हुन्छ होइन। त्यस कारणले गर्दाखेरि इनर्जी त के हुन्छ, नाश नै हुँदैन भन्ने ठाउँमा यो संसार कहाँबाट आयो भन्दा बिग ब्याङले चाहिँ के भन्छ, it came out of nothing, एउटा ब्लास्ट हो भन्छ। ठुलो पड्कियो, ठुलो विस्फोट भयो, सानो, यति सानो कुरा कि, यति सानो कुरा कि हाम्रो आँखाले देख्न नसक्ने सानो कुराबाट होइन, हामीले आफूले देख्न नसक्ने सानो कुराबाट चाहिँ संसारको सारा कुरा सृष्टि भयो भन्ने कुरा चाहिँ वैज्ञानिकहरूले चाहिँ अहिलेको थ्योरी चाहिँ त्यही हो, लेटेस्ट थ्योरी। अब यो पनि चेन्ज हुन लागेको छ भन्ने कुरा मैले सुनेको थिएँ। त्यस कारणले गर्दाखेरि चाहिँ के छ, तर यो पड्क्यो भने अब हामीले सोध्नुपर्ने चाहिँ ठिकै छ, तिमीहरू बिग ब्याङ थ्योरीमा विश्वास गर, तर त्यो पड्काउने को हो थाहा छ तिमीहरूलाई भनेर हामीले भन्नुपर्छ। यो ब्याङ गर्ने को हो, बिग ब्याङ्गर होइन, यो बिग ठुलो विस्फोट भयो भने त्यो विस्फोट गराउने को हो, यो सृष्टिको विस्फोट गराउने परमेश्वर हुनुहुन्छ। आदिमा परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि, त्यही हो बिग ब्याङ चाहिँ खास भने ठुलो पड्केको। उहाँ बोल्नु भएर त्यो विस्फोटमा चाहिँ के भयो, सारा संसार सृष्टि भयो। अनि त्यो कारणले गर्दाखेरि यो कस्मोलोजिकल आर्गुमेन्टले भन्ने कुरा चाहिँ के छ, कुनै पनि कुरा छ भने त्यसको अगाडि चाहिँ तपाईँले आफै आयो भन्ने कुरा आफै त के पनि आउँदैन होइन। कसैले बनाएको छैन भने, कसैले लेखेको छैन भने, कसैले गरेको छैन भने के पनि आफै हुँदैन। अनि त्यो कारणले यो एउटा आर्गुमेन्ट चाहिँ के छ, कस्मोलोजिकल आर्गुमेन्ट भन्छ। अर्को एउटा चाहिँ डिजाइन आर्गुमेन्ट छ, जसलाई टेलियोलोजिकल आर्गुमेन्ट भनेर भन्छ। डिजाइन आर्गुमेन्ट भनेको कुरा चाहिँ अब यहाँनिर चाहिँ तपाईँले हेर्नुभयो भने हरेक कुरो चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ क्या। खासमा चाहिँ डिजाइन नगरेसम्म तपाईँको आइफोन हेर्नुहोस्, त्यो कसै एउटा डिजाइनर छ, यसो गर्ने यसो गर्ने यसो गर्ने यसो गरेपछि मिलेको भनेर हुन्छ। अब डिजाइन नगरिकन तपाईँले त्यो कुनै पनि सामानलाई यसो हल्लाएर फालिदिनुहोस्, त्यो आफै बन्छ? कहिले पनि बन्दैन त्यो। तर कुनै कुरो चाहिँ ठ्याक्क मिलाउनुको लागि कसैले के गर्नुपर्छ, डिजाइन गर्नुपर्छ, कसैले तल्काउनुपर्छ, कसैले गर्नुपर्छ। हरेक कुरो कम्प्लेक्स कुराहरू हुन्छ, त्यो कम्प्लेक्स कुरा चाहिँ मिलाउनु पर्छ भन्ने कुरा चाहिँ सबैलाई थाहा छ। अनि त्यसको आधारमा fine tuning of the universe, यो संसारलाई हेर्नुहोस् त, पृथ्वी होइन, पृथ्वी र सूर्यको दूरी हेर्नुहोस्। वास्तवमा जस्तै हिमाल 8848 मिटर छ भनेर भन्छ होइन, 8848 मिटर सगरमाथाको हाइट, समुद्रबाट सगरमाथासम्मको हाइट चाहिँ के छ, 8848 मिटर भनेर भन्छ। करिब करिब 8 किलोमिटर जति छ भनौँ न, 9 किलोमिटर जति। अब सूर्यबाटको डिस्टेन्समा हाम्रो जमिन र यो 8000 मिटरमा एक ठाउँमा चाहिँ हिउँ जम्छ, एक ठाउँमा चाहिँ के छ, एकदमै गर्मी हुने ठाउँ छ। जम्मा 10 किलोमिटरमा चाहिँ के छ, 10 किलोमिटरको दूरीमा चाहिँ त्यस्तो छ भनेदेखि अब यहाँ अरबौँ खरबौँ किलोमिटरमा 10 किलोमिटरले फरक पार्छ। हेर्नुहोस्, 100 किलोमिटर यो पृथ्वी सूर्यबाट टाढा जाने हो भने के हुन्छ, सबै जम्छ। 100 किलोमिटर खरबौँमा 100 किलोमिटर सूर्यको नजिक जाने हो भने यो डढेर भस्म हुन्छ होइन। यति प्रिसाइजली मिलेको छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ यो सूर्य र पृथ्वीको दूरी। तर के छ, तैपनि चाहिँ के हुन्छ, हामीले चाहिँ यसलाई आफै भएको भन्ने कुराहरू भनिन्छ। त्यो यो युनिभर्सको कुरा होइन। अब यहाँनिर हरेक यो हामीले यो सिङ्गल सेल्सहरूको पनि हेऱ्यौँ भनेदेखि कसरी यो बनेको छ। तपाईँले a single cell has more code than a city library. अब तपाईँको सहरमा लाइब्रेरी होला, लाइब्रेरीमा कति किताबहरू होला, कति ओहो कति धेरै किताब रहेछ भनेर तपाईँले कति धेरै किताब के के लेखेको रहेछ होइन, जम्मा क ख ग घ प्रयोग गरेर लेखेको किताब। तर तपाईँको एउटा सेलमा तपाईँको अरबौँ खरबौँ सेलहरू छ, त्यो एउटा सेलमा लेखेको कुरा होइन तपाईँले हेर्ने हो भनेदेखि त्यो चाहिँ तपाईँको सिटीको लाइब्रेरीमा भएको किताबमा भन्दा बढ्ता चाहिँ तपाईँको एउटा सेलमा लेखेको छ। यो चाहिँ वैज्ञानिकहरूले पत्ता लगाएको, डिएनएले पत्ता लगाएको भन्ने कुरा चाहिँ त्यो हो, लेखेको कुरा भनेको छ। अनि हामी भन्छौँ ओ यो त आफै आएको हो, कति सिम्पल छ भन्ने कुरा भन्छ, वास्तवमा सिम्पल छैन। भजन सङ्ग्रह 139:14 चाहिँ के भन्छ, म एकदमै डरलाग्दो किसिम, I am fearfully and wonderfully made, मलाई चाहिँ एउटा के छ अचम्म तरिकाले चाहिँ मलाई बनाएको छ भनेर चाहिँ के छ भनेको छ।
त्यस कारणले गर्दाखेरि तपाईँ कसरी बनाएको छ, मानिस कसरी बनाएको छ, हरेक कुरामा डिजाइन छ। हाम्रो तपाईँको सामुने तपाईँको कोठामा के के छ थाहा छैन होइन, हरेक कुरोको डिजाइन छ। तपाईँले हेरिराख्नु भएको फोन डिजाइन गरेको हो, तपाईँले कम्प्युटरमा हेरेको छ भने कम्प्युटर डिजाइन गरेको हो, क्यामेराहरू छ, सब यो स्क्रिनहरू छ होइन, टेबलहरू सब डिजाइन गरेको हो र तपाईँ पनि डिजाइन गरिएको, कसरी डिजाइन गरेको कारणले गर्दा तपाईँ फरक हुनुभयो। अनि त्यो कुरा चाहिँ के छ, हामीले बिर्सनु हुँदैन। अनि अर्को यो आर्गुमेन्ट छ होइन, यहाँ अर्को आर्गुमेन्ट चाहिँ मोरल भन्छ, मोरल आर्गुमेन्ट भन्छ, नैतिक तर्क। नैतिक तर्कले चाहिँ के भन्छ भनेदेखि if there is no God there is no absolute right or wrong भन्नु खोजेको मतलब अब तपाईँले चाहिँ सोध्नुहोस्, यदि कोही मान्छेले परमेश्वर छैन भन्छ भने, परमेश्वर छैन भने ठिक कुरा र बेठिक कुरा पनि छैन नि। किन ठिक र बेठिक? अघि पनि मैले कुरा गरेँ त्यो सर्भाइभल अफ the fit, जो बलि जसको शक्ति उसको भक्ति हो, किन ठिक र बेठिक कुरा गर्नुहुन्छ? कसैलाई मार्नु गलत हो भनेर कसले भन्छ? तपाईँले मान्छे कुखुरा त मारिरहेछ त, अनि चरा मारिरहेछ होइन, त्यो किन यो गलत भयो, यहाँ त बलियो हुने हो भने अचानक के हुन्छ, परमेश्वर झिक्नासाथ त्यो ठिक र बेठिक भन्ने कुरा कहाँबाट आयो त भन्ने कुरा, जनावर मार्दाखेरि हुने ऊ नहुने। फेरि आजभोलि के भन्छ यो एनिमल राइट्सहरू आइरहेछ, एनिमल राइट्सले यो टर्चर जनावरहरूलाई पिट्नु हुँदैन, ऊ गर्नु हुँदैन भनेर भन्नेहरू पनि आइरहेछ होइन। यो कहाँबाट आयो, किन यो चाहिँ ठिक र बेठिकको कुराहरू आयो भनेर भन्दाखेरि बाघले मृगलाई खाँदाखेरि तपाईँले बाघलाई कस्तो बदमास बाघ रहेछ भनेर भन्नुहुन्छ र? ए बाघको नेचर हो नि त्यो, के भन्छ मृगलाई खाने त, मृगलाई खाएन अथवा अरू जनावर खाएन, कसरी बाघ के हुन्छ, घाँस खान मिलेन बाघले भनेर तपाईँ भन्नुहुन्छ। बाघले मृग खाँदाखेरि चाहिँ एकदमै ठिकै हो भन्ने, अनि एउटा मान्छे अर्को मान्छेलाई उसको भाग खाइदिँदाखेरि चाहिँ ओहो यो त गलत भयो भने त्यो त भएन, यो ऊ बाघ होला त्यो मान्छे मृग होला भनेर त तपाईँले त्यसरी गर्नु त मिल्दैन। त्यो नमिलेको कारण चाहिँ के हो, किनभने कसैले यो नैतिक नियम दिएको छ होइन। हामी एथिक्स, क्रिस्चियन एथिक्सको बारेमा हामी पढिरहेको छौँ। अनि यो किन यो छ भनेदेखि, यो नियम छ भनेदेखि त्यो हुनुको कारण चाहिँ के हो त? यदि परमेश्वर छैन भनेदेखि त किन ठिक र बेठिक, तपाईँको निम्ति ठिक भयो, मेरो निम्ति बेठिक मैले मान्नै पर्छ भन्ने के छ भन्ने कुराहरू आउँछ। Why do all society value love, justice, truth? किन प्रेमको कुराहरू, न्यायको कुराहरू, सत्यको कुरा चाहिँ असल हो भन्नुको कारण चाहिँ के हो? किन न्याय हुनुपर्छ होइन, अन्याय गर्नु हुँदैन भन्ने कुरो कुन चाहिँ जनावरले तपाईँले न्याय गर्नुपर्छ भनेर भनेको देख्नुहुन्छ? तर मान्छेले चाहिँ के भन्छ, न्याय हुनुपर्छ, प्रेम हुनुपर्छ, सत्य हुनुपर्छ। हरेक मान्छेको मनमा त्यस्तो चाहिँ आइराखेको हुन्छ। कसैले कम गर्छ, कसैले धेरै गर्छ, तर के आउँछ, यो नैतिकताको कुराहरू आउँछ। यो विवेक, conscience is echo of God's holiness in man. यो चाहिँ खास चाहिँ के हो त, किन आयो त यो मान्छेको मनमा प्रेम, न्यायको कुरा, सत्यको कुरो, सहायताको कुरो किन आयो भने बाइबलमा के छ, it's God's character. परमेश्वरले के भनेको छ, मानिसलाई परमेश्वरको स्वरूपमा बनाएको हो भनेर चाहिँ बाइबलले भनेको छ। अनि मान्छेको परमेश्वरको स्वरूप भनेको चाहिँ के हो? धेरै पटक मैले सुनेको छु, प्रभु येशू ख्रीष्टको पनि दुईवटा हात, दुईवटा खुट्टा, एउटा टाउको थियो। त्यस कारण मान्छेको स्वरूप भनेको चाहिँ हामी एउटा टाउको, दुईवटा हात, दुईवटा खुट्टा चाहिँ हो, पुच्छर भएको चाहिँ बाँदर हो, पुच्छर नभएको चाहिँ मान्छे हो भनेर कतिजनाले भन्न सक्छ। त्यो होइन। परमेश्वरको स्वरूप भनेको दुई हात, दुई खुट्टा र टाउको होइन। परमेश्वरको स्वरूप भनेको चाहिँ के छ, परमेश्वरको क्यारेक्टरहरू। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, मान्छेलाई शक्तिमान बनाउनु भएको छ। परमेश्वर पवित्र मन पराउने पवित्र परमेश्वर हुनुहुन्छ र मान्छेमा पनि त्यो पवित्रको चाहने मान्छे उहाँले बनाउनु भएको छ होइन। हामी सृजनशील छौँ, परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, हामी पनि सृजनशील छौँ। परमेश्वर प्रेम गर्ने हुन्छ, हामीले पनि प्रेम गर्नुपर्छ भनेको छ। परमेश्वर सत्य हुनुहुन्छ, हामीले पनि यो सत्य कुरो चाहिन्छ भने त्यो किन हामी डिमान्ड गर्छौँ भनेदेखि because we are made in the image of God भन्छ। खास चाहिँ परमेश्वरको स्वरूपमा तपाईँलाई बनाएको कारणले गर्दाखेरि त्यो स्वरूप तपाईँमा झल्कन्छ क्या, तपाईँले नचाहे पनि। जनावरहरू परमेश्वरको स्वरूपमा बनाएको होइन। यो साइन्स र बाइबल जित्ने कुरा चाहिँ के छ भनेदेखि साइन्सले अल are animal भन्छ, मान्छे पनि जनावर भन्छ, केही फरक छैन होइन। हिन्दू धर्मले पनि वास्तवमा त्यही भन्छ होइन, सबै जनावर हो। अब एउटा जनावर अर्को जनावर अर्को जनावर हुँदै अब यो कर्ममा कर्मको फल यो जुनीमा मान्छे भएछ, अर्को जुनीमा के हुने हो प्रभु खै बाँदर चाहिँ नबनाउनुहोस् होइन, अलिकति चरासम्म ठिक छ भन्नेहरू छ त्यहाँनिर। तर अर्को जन्म अर्को, तर के छ हिन्दू धर्म पढाउँदाखेरि समुद्रको जीव चाहिँ सबभन्दा तल्लो लेभलको, मान्छे सबभन्दा माथिको, अनि मान्छे हुनुभन्दा अगाडि कुकुर हुन्छ भनेर भन्छ होइन, कुकुर भएपछि मान्छे हुन्छ। अब भनेर त्यो सर जाने कुराहरू छ। वैज्ञानिकले पनि यो जनावर अर्को जनावर गर्दै एक कोसे हुँदै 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 मान्छे भयो, मान्छे हुनुभन्दा अगाडि बाँदर भयो, चिम्पान्जी भयो, के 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 भनेर भन्छ। तर बाइबलले चाहिँ के भन्छ, त्यस्तो होइन, मान्छे चाहिँ फरक हो। मान्छे परमेश्वरको स्वरूपमा बनाएको, सबै अरू जनावरहरू चाहिँ के छ, सृष्टि गरिएकाहरू हुन् होइन। सबै सृष्टि गरियो, छुट्टै प्रकारले सृष्टि गरियो, तर मान्छे चाहिँ परमेश्वरको स्वरूपमा बनाएको होइन। त्यसकारण ह्युमन राइट्स भन्ने कुरा किन आउँछ, डिग्निटी अफ ह्युम्यानिटी, एउटा मानिसमा हरेक मानिस चाहे गरिब होस् चाहे धनी होस् होइन, एउटा मान्छेलाई गर्नुपर्ने आदर गर्नुपर्छ भनेर यो वेस्टर्न सिभिलाइजेसनमा, यो क्रिस्चियनिटी नभएको ठाउँमा डिग्निटी अफ ह्युम्यानिटी छैन। कुनै मान्छेलाई हेपेर छुनै, यो मान्छे छुनु हुँदैन, छुनु नहुने जात, पानी नचल्ने जात भन्नेहरू त्यो बाइबलभन्दा बाहिरकोमा हुन्छ। तर बाइबलले के भन्छ, सबै मान्छे परमेश्वरको स्वरूपमा बनाएको मान्छे हो भनेर भन्छ। त्यसमा तपाईँले कुनै पनि मान्छेलाई हेला गर्नु भनेको परमेश्वरलाई हेला गर्नु हो भनेर बाइबलले सिकाउँछ होइन। अनि यो जति पनि तपाईँले वेस्टर्न देशहरू देख्नुहुन्छ, किन यो रेफ्युजीहरूलाई किन उनीहरूले एकदम आउन दिइरहेछ भने, किनभने उनीहरूको वास्तवमा नीति नियमहरू सबै बाइबलमा बेस भएको कारणले गर्दाखेरि त्यो डिग्निटी अफ ह्युम्यानिटीलाई उनीहरूले डिस्ट्रोय गर्न नचाहेको हो। कति ठाउँमा त ड्वाङ ड्वाङ गोली हानेर मारिदिन्छ बाहिरको अरू आयो भनेदेखि। तर जुन मान्छेले के गर्छ, यो बाइबलमा आधारित भएर बुझेको छ, उनीहरूले बनाएको नियम पहिल्यैदेखि बनाएको, अहिलेको मान्छे त्यति आत्मिक नभएकोले गर्दाखेरि त्यो कम हुँदैछ। तर बाइबलमा तपाईँले राम्रोसँग अध्ययन गर्नुहुन्छ भने र बाइबल राम्रोसँग बुझेको मान्छेले, एउटा मान्छेले अर्को मान्छेलाई कहिले पनि इनडिग्निफाइड होइन, एउटा उसको डिग्निटीभन्दा मुनि कहिले पनि झार्दैन क्या खासमा। किनभने त्यो मान्छे जसोसुकै राम्रो होस् नराम्रो होस्, त्यो मान्छेमा परमेश्वरको स्वरूप छ भनेर तपाईँले बुझेपछि तपाईँले उसलाई ट्रिट गर्ने फरक हुन्छ। एउटा मान्छेलाई गर्ने कारण चाहिँ त्यो हो। त्यसकारण क्रिस्चियन देश र नन क्रिस्चियन देशमा फरक हुन्छ मान्छेलाई ट्रिट गर्ने कुराहरूमा। अनि God is holy, we are made in his image होइन, परमेश्वर पवित्र हुनुभएकोले गर्दाखेरि त्यो हामी किन नैतिकता, नैतिक होइन, नैतिक शिक्षा भनेर हाम्रो स्कुल स्कुलमा पनि सिकाइराखेको हुन्छ। त्यो चाहिँ किन भनेदेखि because परमेश्वरले हामीलाई चाहिँ के छ, त्यही स्वरूपमा बनाउनु भएको छ। अर्को चाहिँ लाइफ आर्गुमेन्ट। यो लाइफ आर्गुमेन्ट भनेको चाहिँ the origin of life, कसरी जीवन आउँछ त, what is the source of life, जीवनको स्रोत के हो। अहिले यो ल अफ बायोजेनेसिसले के भन्छ, life never arises from non life. जुन कुरो जीवित छैन, मरेको चिजबाट जीवन कहिले पनि आउँदैन भनेर भन्छ होइन। जीवितबाट मात्रै जीवन आउँछ भनेर भन्छ। त्यसकारण यदि कुनै ठाउँमा केही पनि जीवित छैन भने त्यो ठाउँमा एउटा बिरुवा पनि आउँदैन, के पनि आउँदैन। तर मान्छे जीवित प्राणी भएकोले, जनावर जीवित भएकोले life comes out of life. र त्यो लाइफ कहाँबाट आउँछ भन्दा त्यो चाहिँ कोडबाट आउँछ अरे कि DNA carries encoded information, info comes from intelligence. अनि जस्तै भनौँ न अहिले पनि अब भनौँ अहिले एकदमै यो एआई आर्टिफिसियल इन्टेलिजेन्सको जमाना आइरहेछ होइन। अहिले चाहिँ कोडिङको यो एआई आउनुभन्दा अगाडि कोडिङ थियो। हरेक हाम्रो तपाईँको कम्प्युटरमा किन म यहाँ कति टाढा बसे पनि तपाईँको कम्प्युटरमा किन मैले बोलेको अहिलेको अहिले किन सुन्छ भन्दाखेरि कसैले कोड गरेको छ क्या खासमा। यो कोड गरेको चाहिँ के हो, इन्स्ट्रक्सन हो। यसो हो भने यसो गरौँ, यसो हो भने यसो गरौँ, यसो हो भने यसो गरौँ, गर्दा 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 यो आवाज यहाँसम्म पुग्नेसम्म पुगिसक्यो थियो, पाइप जोडेको जस्तो के खासमा कोडले त्यो चाहिँ कोडको इन्स्ट्रक्सन हो। यो आवाज आयो भने यसो गर्ने, यसो गर्ने, यसो गर्ने भन्दा त्यो कोडिङ भनेको चाहिँ त्यसरी त्यसो गरेको हुन्छ। कन्डिसन यसो भयो भने यसो गर्ने, यसो नगर्ने, यसो नगर्ने, त्यो गर्दा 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 अब त्यो कोडिङ गर्ने मान्छेहरूले चाहिँ के छ, नेटवर्क गरेर कहाँ कहाँ गरेर अहिलेको विकास भएको हो नि त। अब कुनै मान्छे आएर यो त अटोमेटिक हो, तपाईँ यो जुममा यसो गर्नुपर्छ आइहाल्छ, केही चाहिँदैन, कोही मान्छे चाहिँदैन भने त्यसरी हुनेवाला छैन। त्यहाँनिर के छ, जुमको कोड गर्ने मान्छेले गरिरहेछ होइन, कोही कोडर छ जसले गर्दाखेरि चाहिँ के छ यो चाहिँ भइराखेको छ भनेको जस्तै। अनि हरेक कोड चाहिँ इन्टेलिजेन्सबाट आउँछ अरे। यो चाहिँ एउटा के छ, यो एउटा चाहिँ सोचबाट सोचेर होइन, एउटा त्यत्तिकै अनइन्टेलिजेन्ट बिना सोच एकदमै त्यसरी एक्सिडेन्टली केही पनि आउँदैन। तपाईँ एउटा एक्सिडेन्ट होइन, होइन? यो चाहिँ के छ, यो चाहिँ कसैले सोचेको छ, यसो गर्दा यसो हुन्छ भन्दा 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 कुनै पनि कुरा कोडबाट आयो। हाम्रो शरीर पनि डिएनए, अब डक्टरहरूले किन हामीले उपचार गर्न सक्छ? अब हात भाँच्यो भनेदेखि त्यो प्लास्टर गरेर के गरेको, डक्टरले निको पारेको होइन नि। त्यो डक्टरले त निको हुने अवस्था मात्र, त्यो राखेर नचलाइकन बस्नु, यो हाड हड्डी आफै जोडिन्छ भनेर भन्छ नि, होइन? खालि उनीहरूले के गर्छ, एन्टिबायोटिक दिन्छ। किन एन्टिबायोटिक दिन्छ? किनकि ब्याक्टेरिया घाउ भएपछि त्यहाँनिर थुप्रै ब्याक्टेरिया आउँछ, लाइफबाट लाइफ आउँछ भने जस्तै हाम्रो सेलबाट चाहिँ के आउँछ, ब्याक्टेरियाहरू आउँछ। अनि त्यो ब्याक्टेरियाहरूले चाहिँ घाउ पकाइदिन्छ। त्यो घाउ नपाकोस् भनेर के गरिदिन्छ, त्यसपछि एन्टिबायोटिक्स दिन्छ र त्यो ब्याक्टेरियाहरू सबै मारिदिन्छ। अनि ब्याक्टेरियाहरू मरेपछि घाउ पाक्दैन। अनि अब त्यहाँनिर तर हड्डी जोडिने, मासुहरू जोडिने कसले गर्छ? शरीर आफैले गर्छ। निको कसरी हुन्छ? शरीर आफैले नै हुन्छ। औषधिले के गर्छ? औषधिले चाहिँ निको हुनेलाई रोक्ने, ब्याक्टेरियाहरू त्यो जर्म्सहरूलाई मार्ने, कन्ट्रोल गर्ने कुराहरू चाहिँ गर्छ। तर यहाँ हाम्रो शरीरमा यस्तो कोड छ जुन कोडले चाहिँ के गर्छ, निको हुन्छ। तपाईँले कतिवटा कुराहरू खोकी लागेको छ भने के गर्नु त, बिना औषधि खाएर तपाईँ निको हुन सक्नुहुन्छ, होइन? त्यहाँनिर किनभने तपाईँको डिएनएमा हाम्रो white blood cell, red blood cell भन्ने पढ्नुभएको छ। व्हाइट ब्लड सेललाई चाहिँ एउटा सिपाही जस्तो भन्छ होइन हाम्रो शरीरको। सो केही आयो भने आक्रमण गर्ने चाहिँ के हो, व्हाइट ब्लड सेलले भनेर भन्छ। अनि यो चाहिँ कसरी भयो भनेर भन्दाखेरि त्यहाँनिर के छ, एउटा इन्टेलिजेन्ट, एउटा एकदमै सोच गरेर विचार गरेर त्यो गरेको मान्छे परमेश्वरले त्यो गरेको कारणले गर्दाखेरि हाम्रो शरीर जसो छ त्यो छ। अनि हाम्रो लाइफ आएको चाहिँ के छ, अर्को लाइफबाट आएको। यो ढुङ्गा मात्रै छ भने ढुङ्गामा अर्को लाइफ कहिले पनि आएको छैन, त्यो कहिले पनि आउँदैन। त्यस कारणले गर्दाखेरि यूहन्ना 14:6 के भन्नु, येशूले के भन्नु, म बाटो सत्य र जीवन म हुँ भनेर भन्नुभएको छ, होइन? अब हामीले यसो हेर्दाखेरि के भन्ने, यो जीवन म हुँ भनेको म जीवन देखाउँछु भनेर भन्नुपर्ने हो नि प्रभुले त खास भन्यो भने त। I will show you the life, I will give you the life भन्नुभयो, I am the life भन्नुभयो। भनेको मतलब लाइफबाट उहाँबाट जीवन आउँछ भनेको, उहाँ नै जीवन हो भनेको हो खास भन्ने कुरा चाहिँ। त्यसकारण God is the source and sustainer of life. तपाईँले प्रेरित 17:28 पनि हाम्रो जीवनलाई बचाउनु हुने, संरक्षण गर्नुहुने, हाम्रो जीवनको स्रोत चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ के छ, यो प्रेरित 17मा चाहिँ लेखेको छ। त्यस कारणले गर्दाखेरि why there is life, किन जीवन छ भन्दाखेरि के हुन्छ, किनभने जीवनबाट जीवन आउँछ। अब अनि यही भएकोले गर्दा प्रायः मान्छेले सोध्छ नि होइन, प्रायः मान्छेले के सोध्छ, कैनले कहाँबाट बिहा गर्यो भनेर सोध्ने कारण त्यही त हो नि। अब छैन होइन, कसैको त छैन अब ऊ, तर के छ त्यो मान्छेको यही तर्क भएको कारणले गर्दाखेरि सबभन्दा पहिलो चिकन आयो कि यो एग आयो फर्स्ट, यो संसारको मान्छे त्यसैमा कन्फ्युजहरू भए, कुखुरा आयो कि कुखुराको फुल पहिला आयो, लौ न होइन। अब कुखुरा आयो पहिला भने त्यो फुल, अब कुखुरा त फुल अन्डाबाट आउँछ, अन्डा भन्छ कि फुल भन्छ होइन, तर दुइटै एउटै हो। अब फुल आयो भने कसले पार्यो भन्छ, अन्डा आयो भने कुन कस्तो नमिने, कस्तो अप्ठ्यारो। अनि पहिलो मान्छेलाई कसले जन्मायो भन्ने कुरा पनि त्यही त हो नि खासमा, सृष्टि गरेको आदमलाई सृष्टि गरेको। अनि आदमलाई सृष्टि गरेको कारणले गर्दाखेरि आदम र हौवा चाहिँ के छ, उनीहरू सृष्टि, आदम त अब कति वर्षसम्म सिङ्गल बस्यो थाहा छैन, हौवा चाहिँ सृष्टि गरेकै दिन बिहा गर्यो उसले, हेर्नुहोस् होइन, कोही कोही मान्छे जन्मेकै दिन बिहा गर्छ भने हौवा पनि पऱ्यो त्यसमा। अनि अब सृष्टि गरेको र त्यसपछि रिप्रोडक्सन चाहिँ फरक हुन्छ, मास्टर कपी र फोटोकपी फरक हुन्छ भनेको जस्तै अहिले पनि के छ, यो त मास्टर कपी हो है भनेर भन्छ नि कतिवटा कुराहरूमा। अनि त्यो भनेको जस्तै सृष्टिमा परमेश्वरले एउटा मास्टर कपी तयार गर्नुभयो, त्यसपछि अर्को चाहिँ के छ, रिप्रोडक्सन होइन। अनि अब त्यो कारणले गर्दा तर एउटा सोर्स चाहिँ के आउँछ, लाइफ, त्यो सोर्स चाहिँ को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भनेर यो लाइफ आर्गुमेन्ट छ। र अनि त्यस कारणले गर्दाखेरि यो अन्त्यमा हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि कसरी आउँछ त जीवन भनेर भन्दाखेरि परमेश्वरले God has reveal himself through creation, conscience, Christ and scripture. अब आज हामीले चाहिँ यो नेचुरलको मात्रै होइन, क्राइस्ट एन्ड स्क्रिप्चर चाहिँ एउटा स्पेसल रेभुलेसन भन्छ। दुई किसिमको रेभुलेसन छ, कसरी परमेश्वरलाई हाम्रो सामुन्ने उहाँले प्रस्तुत गर्नुभयो भन्दा एउटा चाहिँ नेचुरल भयो, अर्को चाहिँ स्पेसियल भनेर भन्छ। स्पेसियल चाहिँ ख्रिस्ट र वचन चाहिँ एउटा स्पेसियल परमेश्वरको एउटा विशेष प्रकाश हो, तर अरू चाहिँ नेचुरल हरेक मान्छेलाई एक्सेस छ, विश्वास नगर्नेलाई पनि एक्सेस छ। खासमा विश्वास नगर्नेले पनि बुझ्न सक्छ। आज मैले जति कुराहरू यो तर्कहरू दिएँ, यो तर्क चाहिँ स्पेसल होइन, विशेष मान्छेलाई मात्र होइन, तर विश्वास नगर्नेलाई पनि के छ थाहा छ। तर वास्तवमा उहाँले सृष्टिमा हाम्रो विवेकमा मात्र होइन, वास्तवमा तपाईँले राम्रोसँग प्रभु येशू ख्रिस्टलाई हेर्नुभयो भने त्यहाँ तपाईँले चाहिँ के देख्नुहुन्छ, परमेश्वरलाई देख्नुहुन्छ क्या। खासमा तपाईँले राम्रोसँग वचन पढ्नुहुन्छ र बुझ्नुहुन्छ भने, पढेर मात्र चाहिँ हुँदैन, पढ्नुहुन्छ र बुझ्नुहुन्छ भने त्यहाँ तपाईँले परमेश्वरलाई देख्नुहुन्छ। अनि तर अब एउटा के छ भनेदेखि हिब्रू 11:6 without faith it is impossible to please God. परमेश्वरले प्रसन्न पार्नु, विश्वास बिना परमेश्वरलाई खुसी पार्नु चाहिँ के छ, असम्भव छ भन्ने लेखेको छ। त्यसकारण अब परमेश्वर हुनुहुन्छ भनेर थाहा पाएपछि होइन, अब परमेश्वर अघिको रोमीको पत्र अनुसार परमेश्वरलाई चिनेर पनि उहाँलाई आदर नदिनु भने चाहिँ ठुलो पाप हो। हेर्नुहोस्, ठुलो अब कसरी आदर गरिरहेको छ थाहा छैन, हामीले चाहिँ परमेश्वरलाई परमेश्वरकै आदर दिनुपर्छ। अनि रोमी 10:17 चाहिँ के छ, अब यो विश्वास नभएको नहुने, अब विश्वास कहाँबाट ल्याउँ त प्रभु, म त विश्वासमा कमजोर छु, लौ न के गर्ने भन्ने छ भने रोमी 10:17 अनुसार faith comes from hearing the word of Christ. प्रभु येशू ख्रिस्टको वचनलाई तपाईँले सुन्दै गर्नु, सुन्दै गर्नु, सुन्दै गर्नु, तपाईँमा विश्वासको सिर्जना हुन्छ कि खासमा प्रभुको वचन, परमेश्वरको वचन। अब कतिपय मान्छेले परमेश्वरको वचन भन्दा गफ सुनाउनेहरू पनि हुन्छ होइन। अब त्यो गफले त त्यति विश्वास नबढ्ला, तर तपाईँले परमेश्वरको वचन सुन्नुभयो भने तपाईँको हृदयमा विश्वास, तपाईँ छक्क पर्नुहुन्छ, तपाईँ विश्वास गर्ने एउटा विश्वासी बन्नुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि यो गर्दाखेरि मुख्य कुरा चाहिँ तपाईँले अब यो तर्कबाट मान्छेले विश्वास गर्दैन। यहाँ भन्नु खोजेको कुरा चाहिँ तर्कले मात्रै मान्छेले विश्वास गर्दैन। तर्क चाहिँ एउटा उनीहरूलाई अलिकति विचार गर्न मात्र बनाउँछ, तर केबाट आउँछ विश्वास, कहाँबाट आउँछ? परमेश्वरको वचनबाट। त्यसकारण तर्क गर्दै गर्दा तपाईँहरू यदि कसैले उहाँनिर मान्छे तर्कमा जित्न पनि नखोज्नु, हार्नुहोस् भन्छु म, ए तपाईँ नै कस्तो राम्रो तर्क गर्ने, तपाईँले भनेको म विचार गर्छु आउँछु, तर प्रभुले वचन भनेको यो कुरा चाहिँ सुन्नुहोस् न एकचोटि भनेर भन्नुभयो भने ऊ मक्ख पर्छ र सुन्छ। होइन तपाईँ गलत भने उसलाई हराउनु खोज्यो भने सुन्दैन। तर विश्वास तपाईँको तर्क जितेर आउँदैन, विश्वास कहाँबाट आउँछ? परमेश्वरको वचनबाट आएकोले गर्दाखेरि कुनै पनि मान्छेसँग तपाईँले यो आर्गुमेन्ट गर्नुहुन्छ भने तपाईँले प्रभु येशू ख्रिस्टको वचनलाई तपाईँले एकदमै धेरै ल्याउनुपर्छ। विश्वास उसको हृदयमा आउने चाहिँ परमेश्वरको वचनले, शक्ति वचनमा छ। त्यसकारण invite the seeker to open their heart. God is not far from each one. परमेश्वर टाढा हुनुहुन्न के खासमा, परमेश्वर नजिक हुनुहुन्छ र हामीले उहाँलाई खोज्यौँ भनेदेखि चाहिँ के गर्नुहुन्छ, उहाँले चाहिँ हामीहरूको बिचमा चाहिँ उहाँ आउनुहुन्छ भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। हुन्छ, धन्यवाद। म यति नै राख्छु, बाँकी समय हाम्रो सञ्चालकज्यूलाई दिन्छु म।